सुन्छौँ नि प्रभुको दासहरूबाट, बडाहरूबाट, परमेश्वर यस्तो हुनुहुन्छ, उस्तो हुनुहुन्छ भन्ने कुरा हामीले सुनेका छौँ। तर उहाँलाई चिन्नका लागि, उहाँलाई बुझ्नका लागि अझै गहिराइमा, उहाँलाई अझै नजिकमा है आज हामीले चिन्दै, बुझ्दै, जान्दै जानुहुन्छ क्या। यसकारण परमेश्वरको विषयमा सुरुमा विश्वास गर्दा जति कुरा उहाँलाई बुझेका र चिनेका हुन्छौँ, हाम्रो विश्वासको उमेर बढ्दै गएपछि हामीले उहाँलाई परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ उहाँले हामीलाई बताउँदै लानुहुन्छ। अनि त्यो सबै कुराहरू चाहिँ अयुबलाई जस्तै परमेश्वरले विभिन्न अनुभवद्वारा, अयुबले पनि नि परमेश्वरलाई यो परिस्थितिमा आउनु पर्दा नि, यो अवस्थामा आइपुग्नु, जसले भन्दैछ त्यतिखेर प्रभु मैले तपाईँको विषयमा सुनेको मात्रै त नि, त्यो उसले सुनेकै मात्रै भए पनि सत्य परमेश्वरको कट्टर भक्ति गर्ने मान्छे थियो अयुब, एकदमै प्रभुको भक्ति गर्ने मान्छे थियो। यसकारण अयुबको विषयमा बाइबलमा धर्मी अयुब भनेर उसको आज के अरे गवाही दिएको छ। अयुब धर्मी भनेर उसको विषयमा गवाही दिएको छ। परमेश्वरको एकदमै सत्यतामा सेवा गर्ने मान्छे। तर उसले यो ग्राउन्डमा आइपुग्नु, मैले परमेश्वरको विषयमा सुनेको मात्रै थिएँ तर साँच्चै देखेँ भन्नु अवस्थामा आइपुग्नुको लागि चाहिँ उसको जिन्दगीमा कस्तो कस्तो परिस्थितिमा भएर जानु पर्यो, हो कि होइन? तपाईँलाई मलाई थाहा छैन है, अयुब कस्तो कस्तो घटनाहरूमा जानु पर्यो, अयुब कस्तो कस्तो अनुभवमा भएर जानु पर्यो, अनि त्यो घटनाहरूद्वारा उसले परमेश्वरलाई अनुभव गर्न थाल्यो। यसकारण परमेश्वरलाई आज हामीले अनुभव गर्दै, उहाँलाई अनुभव गर्दै आज हामीले उहाँलाई अझै गहिराइमा चिन्दै, अझै गहिराइमा चिन्दै जानुपर्छ। यसैले याद गर्नुहोस्, तपाईँहरू मेरो जीवनमा कतिवटा घटनाहरू घट्छन् है, परमेश्वरले कतिवटा घटनाहरू हाम्रो जीवनमा ल्याउँछ। हामी जिन्दगीको विभिन्न मोडमा पुग्छौँ है, उकाली ओह्राली है, आरोह अवरोह भन्छ नि, हगि तल माथि हाम्रो जीवनमा आइबस्छ। तर त्यो सबै परिस्थितिमा परमेश्वरले है आज हामीलाई आफ्नो परिचय दिनुहुन्छ। छोरी म यहाँ छु भन्छ क्या है, मलाई हेर भन्छ कतिपल्ट है। परमेश्वरले नि कतिपल्ट आज हामीलाई है के गर्नुहुन्छ, आज उहाँले आफ्नो परिचय दिन चाहनुहुन्छ। यसैले भजन किताबमा भजन लेखकले भन्नुहुन्छ होइन, चाखेर हेर परमप्रभु कति के हुनुहुन्छ, भलो हुनुहुन्छ। टेस्ट एन्ड सी, चाख्नु है। तपाईँ र मैले कुनै पनि है नचाखिकन कति कुराहरू हामी जान्न सक्दैनौँ क्या। एउटा नानी यस्तो बाठे नानी थियो कि बडा चलाक नानी नि हो, उसको सानो सानो नानीहरू हुन्छ नि छेउछाउमा, अन्त हतार हतार उसको बाबुआमाले उसलाई दिएको चिज स्याउहरू दियो भने उसले टिपेर करप्पै खान्थ्यो क्या। अब अरूले माग्छ भनेर गर्ने क्या, अमिलो भएको एक्टिङ गर्ने, तितो भएको उसले मुख बिगारिदिने हो, ताकि अरू चाहिँ के होस्, खान्न खान्न भन्छ भनेर होइन। तर अर्कोले चाखेपछि थाहा पाइहाल्छ, भाइ चट्ठु रहेछ यो त, अघि गुलियो चिजलाई पनि मुख बिगारेर होइन, कोही बेला त्यसरी है मान्छेले झुक्क्याउँछ। त्यस कारण कुनै पनि चिजलाई हामीले चाख्यौँ भनेदेखि चाहिँ थाहा पाउँछौँ। त्यस कारण परमेश्वरलाई पनि हामीले चाख्नुपर्छ। परमेश्वरलाई विभिन्न प्रभुको जनहरूले विभिन्न रूपमा चिनेको छ। कसैले परमेश्वरलाई आफ्नो हितैषी मित्रको रूपमा, साथीको रूपमा चिनेको छ। साथी भनेको कति क्लोज फ्रेन्ड हो, नजिकको कुरा सबै कुरा सेयर गरिहाल्छ क्या साथीलाई है। कसैले परमेश्वरलाई आफ्नो मित्रताको दर्जासम्म पुग्न सके, परमेश्वरले उसलाई मेरो साथी है भनेर अब्राहमले प्रभुले भनेको कुरा हामी देख्छौँ बाइबलमा है। परमेश्वर चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ है, एउटा साथी जस्तो। परमेश्वर कस्तो परमेश्वर, कसैले भन्छ परमेश्वर चाहिँ आज कप्तान, लडाईँको कप्तान जसले चाहिँ है आज हामीलाई विजय गराउनुहुन्छ। मोसाले भन्छ परमप्रभु एलनिसी हुनुहुन्छ, उहाँ चाहिँ मेरो विजयको झन्डा हुनुहुन्छ है। त्यसकारण यो सबै अनुभव उनीहरूले आज गरे अनि परमेश्वरको विषयमा उनीहरूले विभिन्न आज नामहरू दिए है। यो परमेश्वर चाहिँ यहोवा यिरे हुनुहुन्छ, अर्थात् उहाँ चाहिँ है हामीलाई सबै हाम्रो आवश्यकताको परिपूर्ति गरिदिने है, प्रोभाइडर, सबै कुराको प्रबन्ध गर्ने परमेश्वर भनेर आज अब्राहमले भन्छ परमप्रभु यहोवा यिरे प्रभु हुनुहुन्छ है। यसैले तपाईँ र मैले पनि परमेश्वरलाई विभिन्न अनुभवमा, विभिन्न आज है परिस्थितिमा हामी गएपछि प्रभुलाई चाहिँ हामी साँच्चै प्रभु चाहिँ सत्य हुनुहुँदो रहेछ, साँच्चै परमेश्वर चाहिँ प्रेमी हुनुहुँदो रहेछ, साँच्चै।
परमेश्वर चाहिँ मित्र जस्तो हुनुहुँदो रहेछ, साँच्चै परमेश्वर चाहिँ आज मेरो गोठालो हुनुहुँदो रहेछ जसले मलाई याद गरिबस्छ। साँच्चै मेरो परमेश्वर चाहिँ मेरो घटी कमी पुरा गरिदिने है, सबै कुरा भरिदिने परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुराहरू नि हामीलाई सानो सानो अनुभव गरेर आज प्रभुले बुझाउँदै हुनुहुन्छ। अनि हौ त्यो अनुभवका कुराहरू भन्ने यो सेवा, यसलाई चाहिँ प्र्याक्टिकल टक है, ती कुराहरू तपाईँलाई मैले भन्न चाहेको कुरा हो होइन। यसमा एउटा भन्ने मान्छेसँगको सम्बन्धित गवाही हुन्छ। हुन त हामीले प्र्याक्टिकल टक कालिम्पोङमा हामीले अरूको विषयमा पनि सुनेर है, अरूको विषयमा प्रभु दासले बताउँछन्, तर जुन पर्सन हामी चिन्दैनौँ, अब त्यो नचिन्ने मान्छेको विषयमा भन्यो भनेदेखि चाहिँ खै हो कि होइन होला हौ भन्ने जस्तो हुन्छ है। तर एउटा सम्बन्धित मान्छे, उभेकै मान्छेले भन्यो भने चाहिँ आहा यो चाहिँ ठिक हो भन्ने कुरा हुन्छ क्या। यसैले मलाई त्यस्तो लाग्यो हो कि तपाईँलाई मेरो जीवनमा मैले अहिलेसम्म यो 25 वर्षको अवधिभरि यो परमेश्वरलाई चाहिँ मैले कसरी चिन्दै गएँ भन्ने कुरा मैले तपाईँलाई बताउन चाहेको। सबैभन्दा पहिलोचोटि म सेवकाईमा गएको थिएँ क्या, त्यतिखेर मेरो बाबाले प्रभुलाई ग्रहण गर्नुभएको हो। अनि त्यतिखेर म फर्स्टचोटि जाँदाखेरि म त्यो के भन्छ नि एउटा है, के अरे बकुलाको बच्चामा भएको काग जस्तो भएको छु क्या त्यतिखेर, हाँस उठ्दो भएको सबैको अगाडि। किन भन्दाखेरि म झट्टै सेवामा पुगेँ। अनि त्यो चाहिँ त्यो गोरुबथान, त्यतिखेर त्यहाँको सेवाको नाम सायद एबिनेजर थियो। अनि त्यो फर्स्ट टाइम मेरो जीवनमा पहिलोचोटि स्पेसल मिटिङ गएको सेवा हो त्यो। त्यतिखेर मैले प्रभुलाई ग्रहण पनि गरेको थिएँ, त्यहाँबाट आउनु साथ ग्रहण गरेको। अनि त्यो सालको त्यो भवन डेडिकेसनको सालमा, त्यो साल त्यहाँको थिम थियो भजन सङ्ग्रह 23:1, परमप्रभु मेरो गोठाला। किन त्यतिखेर मैले प्रभुलाई ग्रहण पनि गरेको थिइनँ, तर मलाई थाहा छ मैले ग्रहण नगरी सिकेको गीत हो यहोवा यहोवा मेरो असल गोठाला भन्ने। अनि हेर न रक्तामे कलवरीमा प्रेमको प्रतीक भन्ने, मैले त्यो चाहिँ ग्रहण नगरी सिकेको थिएँ। अनि त्यो हेर न रक्तामे कलवरीमा भन्ने चाहिँ मैले क्लासमा आएर गीत गाउँदाखेरि चाहिँ सबै साथीहरूले वाह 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 गरेको थियो क्या, यो कस्तो गीत हो। किनभने त्यो गीतको शब्दहरू यति दामी छ, हेर न रक्तामे कलवरीमा प्रेमको प्रतीक क्रुस खडा त्यहाँ, टाँगिएका त्यसमा प्रभुजी छन्, दिन तिमीलाई उद्धार महान, दिन तिमीलाई उद्धार महान। यो गीत चाहिँ मैले ग्रहणै नगरी सिकेको। अनि त्यसको वर्डहरू तल यति मिठो मिठो छ, बाँच्छन् मानिस बेहोसरी, मानव कहिले मर्दैनन् ती, मित्र निश्चय मर्छौ तिमी, जिउँछौ तब कहाँ युग युगभरि। यस्तो मिठो मिठो शब्दहरू छ क्या, यति साह्रो मलाई त्यतिखेर त्यो शब्दहरूले छुयो है। त्यतिखेर क्लास 9 मा पढ्दै थिएँ म, अनि क्लासमा आएर त्यहाँनिर डेस्कमा वरिपरि क्या टिफिनको बेला बसेर अनि डेस्क बजाएर चाहिँ गएको। म त थाहा छैन त्यसको विषयमा। अनि त्यहाँदेखि उनीहरूले प्रत्येक टिफिनमा उनीहरूले गीत सुन्नु माग्थ्यो क्या। अनि म विश्वासी गीत सिकेर उनीहरूलाई बताउन चाहन्थेँ, सुनाउँथेँ क्या त्यो गीत। प्रभुलाई ग्रहण गरेको थिइनँ। अर्थात् मैले भन्नु खोजेँ मेरो जिन्दगीमा भएको कुरा। यस कारण कतिजना आजकल प्रभुलाई ग्रहण नगरी फर्स्ट टाइम यसरी सेवामा आउनु भएको भने तपाईँलाई पनि एउटा मिठो अनुभव कुरा हुन्छ है। हामी गयौँ कि त्यहाँनिर सबै विश्वासीहरू छन्, यति साह्रो भोक लागेर गएको, यति साह्रो भोक लागेर गएको है। अब मसँग जाने त साथी विश्वासी नि त, पुरानो जिम्मेवारीको छोरा, तर ऊ पनि हावासिँगे विश्वासी रहेछ। यति यति लामो केस थियो, अनि उसको लारमा मेरो पनि केस त लामै थियो। अब त्यस्तो त्यस्तो साथी छिटो भेट हुन्छ है सेवामा आउँदाखेरि, याद गर्नुहोस् हो। अघि भेट्यो त्यो गन्ध पाइहाल्छ क्या, मिल्छ है जोडी भनेर। अन्त यसो यसो गर्दै ऊ पनि आयो है, हात हात मिलायो, दुईजना बसिहाल्यो। त्यहाँदेखि यसरी लाइन बस्यौँ, ठक्कै खाना सरर खाना खाइहाल्यो, दुईजना गऱ्यौँ गऱ्यो, दुईजना खान थालिहाल्यो। सबैले हामीले हेरिरहेको रहेछ। अब प्रार्थना गरेर खानुपर्छ, थाहा छैन हामीलाई है। सबले हेरिरहेको रहेछ, अब हामी दुईजना मात्रै बोल्दै खाइरहेको छौँ है। अन्त हाम्रो बुवाले क्या यताबाट हात लगाएर चिटिक्कै चिम्टायो, आया किन चिमार्नु भएको गर्छ क्या, नखान भनेको बिचरा लाज परिसक्नु भएछ है। भन्छ क्या, किन भोक लागिसक्यो भन्छ।
भरे हेरेको त कोहीले खाएको रहेछ, हामीलाई हेरी कस्तो हुन्छ अब होइन। दुईजना मात्रै गप्पो गप खाइरहेको छ, सबले हेरिरहेको छ हामी। यति सरम भयो, यति सरम भयो त्यसपछि क्या। दिनभरि त्यो त्यहाँ सेवाहरू गाडी खोला छ, दिनभरि खोलामा बस्यो हामी के गर्नु। त्यस कारण तपाईँहरू पनि कतिजना यहाँनिर पहिलोचोटि आउनु भएको छ भने त्यस्तो अनुभवमा जानुपर्छ, तर शर्ममा नमान्नुहोस्, किनभने त्यो चाहिँ मैले परमेश्वरलाई अब नबुझिकन, सेवकाईको विषयमा नजानिकन भोगेको कुरा हो है। अनि त्यसपछि हामी ट्रकमा चढेर गीत गाउँदै गीत गाउँदै विश्वासीहरू थुप्रै थिए। त्यो ट्रकमा चढेर त्यहाँबाट डामडिम भन्ने सम्म चाहिँ आएको थियौँ। अनि त्यसपछि नेपाल आयौँ। यो चाहिँ 2049 सालको कुरा हो। अनि नेपाल आइसकेपछि जसै हामी आयौँ त्यतिखेर दसैँको टाइम आइपुग्यो नेपालमा। अनि आइसकेपछि मैले प्रभुलाई ग्रहण गर्नुपर्ने थिएछ, तर त्यो ग्रहण गर्ने दिन चाहिँ एउटा ठुलो चुनौती थियो मेरो लागि। वर्षमा एकपल्ट यस्तो ठुलो मेला लाग्छ, अहिले त अब अलिक धेरै अलिक सानो भयो होला, तर त्यतिखेर यति भयङ्कर ठुलो मेला लाग्छ, त्यो जाति जातिको मान्छेहरूले नाच देखाउने क्या, त्यो चाहिँ एकदमै अब जानै पर्ने मेला हो। त्यो चाहिँ ठिक्क दसैँको भोलिपल्ट लाग्थ्यो। अब त्यो दिन म मेला जानुपर्छ, तर त्यही दिन मैले ग्रहण गर्ने जाने थियो। अर्को ठाउँमा सेवामा जानुपर्ने थियो। अनि मैले बुवालाई भनेको थिएँ, म आएर ग्रहण गर्छु भनेको थिएँ। बुवाले भन्नुभयो आज माथि सेवा छ है, जानुपर्छ, अब भयो भने तैँले पनि त्यहाँनिर प्रभुलाई ग्रहण गर्न सक्छस्। अब मेरो लागि त अब के गर्नु, मेला छान्नु कि सेवा छान्नु भइहाल्छ अब है। अब सेवाको टेस्ट थाहा छैन, एउटा मनले भन्छ है अलिक पछि ग्रहण गर्छु, मेला कहाँ छोड्नु हो भन्छ क्या। साथीले सुई भन्छ क्या। अब म मेला जान्छु, सेवा मेला जान्छु भन्नु सकेको छैन बाउलाई है। के गरौँ कसो गरौँ के गरौँ, त्यो प्रभु।